पछि आज बिहान केही बेर शान्त देखिएको कैलालीको टिकापुरमा फेरि तनाव भएको छ। थरुहट पक्षधर र प्रहरीबीच टिकापुरमा हिजो भएको हिंसात्मक झडपमा अञ्चल प्रहरी प्रमुख सहित 8 जनाको मृत्यु भएपछि संकटग्रस्त क्षेत्र घोषणा गरी सेना परिचालन गरिए पनि बजारमा केही युवा सडकमा आएर प्रदर्शन गरेका छन्। स्थानीय प्रशासनले टिकापुर र दुर्गौली आसपासको क्षेत्रमा हिजैबाट कर्फ्यू लगाएको छ। झडपमा घाइते 22 प्रहरी मध्ये 2 जनालाई थप उपचारका लागि नेपालगञ्ज लगिएको छ। 20 जनाको टिकापुर अस्पतालमा उपचार भइरहेको प्रहरीले जनाएको छ। टिकापुर बजारमा गैराती एक दर्जन पसल र एउटा घरमा आगजनी भएको छ। स्थानीय शिवनारायण चौधरीको 3 तल्ले घरमा आगजनी भएको जनाइएको छ। यससम्बन्धी थप जानकारीको लागि कैलालीबाट हाम्रा संवाददाता रमेश बजगाई प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। रमेश, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोला।
महाराज, यहाँको पछिल्लो अवस्थामा हामीले अहिले हिजो जुन ठाउँमा टिकापुरको पशु हाट बजार नजिकै रहेको थियो त्यो घटनास्थलमा पनि कुराकानी गऱ्यौँ र बुझेर आउँदाखेरि अहिले एक प्रकारको स्थानीयवासी त्रासमा छन्। महाराज, हामीले तपाईँलाई केही कुरा म अनुमति माग्छु कि यहाँका स्थानीयवासी मसँग हुनुहुन्छ, उहाँसँग कुराकानी गर्दैछौँ। हजुरको नाम भन्नुहोस् त।
मेरो नाम नारायण प्रसाद शर्मा, घर यही नै हो मेरो, यही टिकापुर।
हिजोको घटनाबारे अलिकति बताउनुहोस्।
हिजोको घटनाको बारेमा त साह्रै नै दयनीय, साह्रै नराम्रो चाहिँ घटना भएको हो। त्यत्र प्रहरीहरू यहाँबाट 5-6 ट्रकहरू प्रहरी चाहिँ जानुभयो। त्यो गइसकेपछि त्यहाँ प्रहरीहरूको बिचमा र स्थानीय बासिन्दाहरूको थारूहरूको बिचमा चाहिँ भिडन्त हुने र त्यो एसएसपी चाहिँ नि मर्नु भनेको साह्रै नै दुर्भाग्य हो। त्यसलाई चाहिँ एकदम नराम्रो हिसाबबाट लिइरहेछन्। भन्नु मलाई के छ भनेपछि त्यत्रो एसएसपी मर्दाखेरि पनि प्रहरीले के हेरेर बस्यो? त्यसको लागि प्रहरीले कमसेकम कुनै न कुनै केही न केही त कारवाही त गर्नुपर्ने। त्यसपछिको भिडन्त त्यो 2 वर्षको बच्चा चाहिँ त्यहाँ मर्यो। कतिसम्म निर्दयी हुने, अब यिनलाई आतङ्कवादी भन्ने अथवा के भन्ने? कहाँ
यो जुन माहौल भड्क्यो नि, यसलाई चाहिँ शान्त पार्नका लागि हिजोको घटनापछि आज कुनै जस्तो पहल भएको, प्रयास भएको के भन्नुहुन्छ, केही भएको छ?
यहाँ त केही पनि प्रयास चाहिँ भएको छैन। त्योभन्दा अगाडि यहाँ सशस्त्र क्याम्पमा प्रयास भएको थियो रे भन्ने चाहिँ सुनिन्छ, तर त्यो प्रयास भएर होला त्यो बिना हतियार सायद प्रहरीहरू गयो कि के हो, त्यसकारण त्यसरी चाहिँ भिडन्त त्यस्तो हिसाबमा प्रहरीहरूको ज्यान गयो। त्यसको लागि साह्रै नै दुःख प्रकट गर्छौँ हामीहरू। एकदमै नराम्रो दयनीय अवस्था छ टिकापुरको।
यस्तो अवस्था आउला भन्ने लागेको थियो। हिजो अस्ति त सम्बन्ध एकदमै राम्रो, थारू समुदाय र पहाडी सम्बन्ध राम्रो थियो, यो कसरी भयो भन्ने लागेको
भने यो त कस्तो भने म सङ्कटकालमा यहाँनिर मेरो मात्र एउटा घर थियो, सशस्त्रहरूमा र माओवादीहरूको बिचमा भिडन्त हुँदाखेरि पनि मैले देखेको थिएँ, तर यस्तो चिज यस्तो कुरो चाहिँ मैले बिल्कुल पनि देखिनँ। यस अनुसार भएका घटनाहरू मैले देखिनँ। राति पनि यहाँनिर बजारमा घरहरू तोडफोड गरे, थारूहरूका घरहरू पनि तोडफोड गरे, जलाए, सब्जी मन्डीहरू जल्यो। त्यसले गर्दा त्यो साह्रै नै नराम्रो हो। अब थारू पहाडीहरूको बिचमा साह्रै नराम्रो द्वन्द्व हुन थालिसकेको छ। हामीलाई हाम्रै घरमा, मलाई मेरो घरमा बस्नलाई मलाई डर लागिरहेछ। के हो के हो, कताबाट आउने हुन् कताबाट आउने हुन्, प्रहरीहरू त आफै मर्छन्, हामीले बचाउने कसले, तिनले बचाउलान् भनेर हामीले सोचेर नि अनि प्रहरी आफै गएर पनि त्यत्र मर्ने त्यत्र उ गर्ने के हेरेर बसिरहेको हुन्। यो चाहिँ साह्रै
अब यो माहौललाई, सद्भावलाई, एउटा जुन बिग्रेको सद्भाव छ यसलाई मिलाउनु पर्छ भन्ने लागेको छ नेताहरूलाई के भन्नुहुन्छ?
एकदम नेताहरू त माथि खुट्टो हल्लाएर बसिरहेछन्, उनीहरूलाई त अब यो जति भड्क्यो उति तिनीहरूलाई फाइदा होला, तर हामीलाई, हामी जुन निरीह जनताहरू छन् हामीलाई साह्रै नै साह्रै नै दुःख लागिरहेको छ। यो जसरी हुन्छ मिलाएर यो शान्ति यहाँ गराएर गर्नु चाहिँ साह्रै बेस होला। मेरो नेताहरूलाई पनि यो रिक्वेस्ट।
आदरणीय दर्शकवृन्द, तपाईँले सुन्नुभयो यहाँका स्थानीयवासी एकदम त्रासपूर्ण अवस्थामा छन्। यसै विषयमा कुराकानी गर्न एकजना मसँग अर्को स्थानीयवासी पनि हुनुहुन्छ, म उहाँसँग कुराकानी गर्न चाहन्छु। हजुरको नाम भन्नुहोस् त।
रोदबहादुर भण्डारी हो।
यो सद्भावलाई अब एक बनाउन के छ यहाँको सन्देश, केही छ नेताहरूलाई?
नेताहरूलाई सबै यो सबै सब मतलब यहाँका थारू जातिहरूलाई, पहाडी जातिहरूलाई मिलाउनको लागि उहाँ वार्ता गर्नुपर्छ र सम्झौता गर्नुपर्छ र साम्य पार्नुपर्छ र उहाँका जायज मागहरूलाई पनि इङ्गित गर्नुपर्छ, बोलिदिनुपर्छ।
अहिलेको अवस्था तपाईँको मनमा कस्तो छ यहाँको स्थानीयवासी?
एकदम तराई तराईको वातावरण छ। यहाँ हिजो जुन घटना घट्यो साह्रै हृदय विदारक घटना घट्यो। यो नहुनुपर्ने घटना घटेको छ। वास्तवमा यसलाई साम्य पार्नुपर्छ भन्ने हाम्रो सबैको मान्यता छ।
महाराज, सुन्न सक्छौँ स्थानीयवासीका यी आवाजलाई पनि आम रूपमा यहाँ एक प्रकारको त्रास छ, शान्त वातावरण बनाउनु पर्छ भन्ने आम स्थानीयवासीको चाहना पनि छ, भावना पनि छ। यो कसरी भयो भन्ने विषयमै अहिले स्थानीयवासी छ, हामीले सुनाएका छौँ भने अहिले पछिल्लो समय बिहानको अनुसार अहिले हेर्दाखेरि चाहिँ सुरक्षा स्थिति नियन्त्रणमा आउँदाखेरि चाहिँ प्रदर्शनकारीले कुनै पनि प्रदर्शन नभएको अवस्था छ।
कर्फ्यू लगाइरहेको अवस्थामा अथवा सेना परिचालन भइरहेको अवस्थामा पनि केही युवाहरू सडकमा प्रदर्शनमा उत्रिएको र आगजनीमा उत्रिएको भन्ने खबर छ। कतै यसले त्यहाँको स्थानीय हिसाबले साम्प्रदायिक जुन एउटा मिलेको समाज हुन्छ, जातीय सामञ्जस्यता हुन्छ, यसमा कुनै खलल पुग्न थालेको सङ्केत अथवा यसलाई कसरी बुझ्ने, कसरी त्यो सम्भावना भयो? कर्फ्यू लगाइरहेको अवस्थामा, सेना परिचालन भइरहेको अवस्थामा प्रदर्शनमा उत्रिन कसरी सम्भव भयो, के छ खास?
महाराज, एकाएक रूपमा भएको अवस्था भयो। स्थानीयवासीको आक्रोशसँगै एउटा घटना घट्न पुग्यो। त्यसले हिजो रातिदेखि आक्रोशित स्थानीय बासिन्दा थिए। नजिकै 2 वर्षको बालकको मृत्यु भएको छ। यो आक्रमणबाट यस्तो खालको चाहिँ विभत्स ढङ्गबाट हत्या भएको कारणले गर्दा एकाएक स्थानीयवासी आक्रोशित भए, मृतकका आफन्त भयो। यो घटना यसरी घटेको छ। तर पनि महाराज, यहाँनिर चाहिँ हामीले जोड्नै पर्ने कुरा के छ भने आम रूपमा स्थानीयवासीको भनाइ पनि कम्तीमा यो शान्ति सुव्यवस्थालाई चाहिँ एउटा कायम राख्न जरुरी छ भन्ने बुझाइरहेको छ। हामीले अहिले पनि केही बेर अघि मात्रै एभिन्युज टिम चाहिँ त्यो घटनास्थलमा पनि अवलोकन गरेर आयो। त्यहाँको अवस्था अत्यन्त दर्दनाक अवस्था छ। 10-20 हजारको सङ्ख्यामा आएको भनेर चाहिँ प्रत्यक्षदर्शीले बताएका छन्। हामीले त्यो कुरा चाहिँ उहाँहरूले हामी समक्ष राख्नु भएको छ। यो हेर्दाखेरि कम्तीमा हाम्रो टेलिभिजन मार्फत एउटा सन्देश जाओस्, यो माहौललाई कम्तीमा यो तातेको माहौललाई सेलाउनका लागि स्थानीय स्तरमा कुनै छलफल र वार्ता होस्। थारू र पहाडी बीच युगौँदेखि यहाँ मिलेर बसेका छन्, एउटा सम्बन्ध छ, दाजुभाइको सम्बन्ध स्थापित थियो र अहिले पनि त्यो रहोस् र यो एकता नटुटोस् भन्ने आम रूपमा यो टिकापुरवासीको भनाइरहेको छ महाराज।
रमेश, तपाईँले जसरी भन्नुभयो एक हिसाबले त्यहाँ को थारू, को पहाडी अथवा को ब्राह्मण, को सबै अत्यन्तै राम्रोसँग अत्यन्तै सहिष्णुपूर्वक बसेको समाजमा त्यस्तो प्रकारको कुनै अरू त्यस्तो भड्कावको अवस्था सिर्जना नहोस् भन्नको लागि त्यहाँका स्थानीय राजनैतिक दल अथवा त्यहाँका स्थानीय समाजसेवी अथवा प्रबुद्ध वर्गहरूले कुनै प्रयास प्रयत्न सामूहिक रूपमा गरेको देखिन्छ अथवा देखिँदैन, के छ?
छैन महाराज, यही कुरा अन्यलमा छ। स्थानीयवासी पनि आक्रोशित छन्। हिजो अस्पताल परिसरका स्थानीयवासीको पनि भनाइ के भने कम्तीमा जनताका लागि राजनीति गर्ने भनेका चाहिँ राजनीतिक दलका नेताहरूले कम्तीमा स्थानीय रूपमा प्रयास गरिनु पर्थ्यो। जनताहरू लडेका छन्, चाहे थारूका नाममा होस् चाहे पहाडीका नाममा होस्, जो जता क्षति भए पनि नेपाली जनताको पहिला सुरुमा नेपालीहरू बिचमा यो जुन द्वन्द्व भएको छ, एउटा जातीय दङ्गाको रूपमा यसलाई चाहिँ चित्रण गर्ने कोसिस गरिएको छ। कम्तीमा यो बिचमा स्थानीय कुनै पनि भएको छैन। स्थानीय रूपमा पनि नेताहरूले मिलाउने प्रयासमा वार्ता र संवाद यत्रो घटना घटिसक्यो, कर्फ्यू लागेको छ, अनिश्चितकालीन रूपमा सेना परिचालन भएको छ। कम्तीमा यो खालको सद्भाव बिथोलिन नदिनका लागि प्रयास हुनुपर्थ्यो, त्यस्तो चाहिँ प्रयास भएको देखिएको छैन महाराज।
रमेश, जानकारीको लागि धन्यवाद। रमेश पचगाई हुनुहुन्थ्यो। कैलालीको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहुँदै अहिले कैलालीको अवस्था अत्यन्तै भयभीत स्थानीयमा भय बढिरहेको छ, किनभने सेना परिचालनको अवस्था र कर्फ्यू लगाइरहेको अवस्था छ। त्यसैले स्थानीय नागरिकहरू अत्यन्तै एक हिसाबले भयभीत अवस्थामा रहेका छन् र उनीहरूले चाहेका छन् त्यहाँका स्थानीय राजनैतिक दल अथवा त्यहाँका प्रबुद्ध व्यक्तिहरूले अथवा स्थानीय प्रशासनको पहलमा पनि जातीय सद्भाव कायम राख्न अथवा त्यो अवस्थालाई अरू सामान्यीकरण गर्नको लागि पहल र प्रयत्न होस्, सकारात्मक पहल होस् भन्ने स्थानीय नागरिकको माग रहेको छ। दर्शकवृन्द, यसैबीच हिजो भएको कैलालीको एउटा दुखद घटनापछि त्यहाँ रहेका प्रमुख जिल्लाधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई गृह मन्त्रालयले फिर्ता बोलाएको अवस्था छ र फेरि त्यहाँ यस सम्बन्धी थप जानकारीको लागि हाम्रा संवाददाता शिव दाहाल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। शिव, त्यहाँका सुरक्षा निकाय अथवा प्रमुख जिल्लाधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूको हेरफेर गरिएको अथवा फिर्ता बोलाइएको गृह मन्त्रालयबाट भन्ने जानकारी प्राप्त भएको छ, थप जानकारी गराउनुहोला।
महाराज, कैलालीको टिकापुरमा जुन हिजो झडप र दोहोरो भिडन्तको घटना भयो र त्यो घटनामा प्रहरीका वरिष्ठ अधिकृतहरूको समेत ज्यान जाने खालको घटना भइसकेपछिको स्थिति नियन्त्रणमा नआएको र त्यो घटनामा चाहिँ सुरक्षा अधिकारीहरूको कमजोरी रहेको ठहर गरेर गृह मन्त्रालयले आज भर्खरै विशेष गरी कैलालीका प्रमुख जिल्ला अधिकारी र सुदूरपश्चिमका प्रहरी प्रमुखहरूको हेरफेर गरेको छ। विशेष गरी हिजोको घटना हुँदाखेरि कैलालीमा प्रमुख जिल्ला अधिकारीको रूपमा राजकुमार श्रेष्ठ रहनुभएको थियो। राजकुमार श्रेष्ठलाई गृह मन्त्रालयले सुरक्षा सतर्कता अपनाउन नसकेको कारण देखाउँदै फिर्ता बोलाएको छ र उहाँको ठाउँमा क्षेत्रीय प्रशासक कार्यालय हेटौँडामा कार्यरत रहेका मोहन चापागाईलाई आजैदेखि कैलालीको प्रमुख जिल्ला अधिकारीको रूपमा काम गर्ने गरी पठाएको छ। त्यसै गरी सुदूरपश्चिमका प्रहरी प्रमुख डीआईजी पनि फेरिएका छन्। सुदूरपश्चिम प्रहरी प्रमुखको रूपमा
डीआईजी रामकुमार खनाल कार्यरत रहनुभएको थियो र हिजोको घटनापछि प्रहरी सुदूरपश्चिम प्रहरी प्रमुखको पनि कमजोरी रहेको अथवा त्यो घटनापछिको स्थितिलाई नियन्त्रणमा लिन नसकेको ठहर गर्दै गृह मन्त्रालयले उहाँलाई पनि फिर्ता बोलाएर उहाँको ठाउँमा डीआईजी माधव नेपाललाई पठाएको छ आजको मितिबाट। त्यसै गरी सेती अञ्चल प्रहरी प्रमुखको रूपमा लक्ष्मण नेउपाने रहनुभएको थियो एसएसपी। उहाँको हिजोको जुन घटनामा आक्रमणमा परेर निधन भयो त्यस लगत्तै खाली रहेको सोही ठाउँमा काम गर्नका लागि प्रहरीले आजैबाट काम गर्ने गरी दिनेश अमात्यलाई पठाएको छ भने सशस्त्र प्रहरीका प्रमुखहरू पनि फेरिएका छन्। सशस्त्र प्रहरीतर्फ सुदूरपश्चिम प्रमुखको रूपमा रहेका डीआईजी खडानन्द चौधरीलाई फिर्ता बोलाएर उहाँको ठाउँमा सुरज श्रेष्ठलाई पठाउने निर्णय चाहिँ गृह मन्त्रालयले आज गरेको छ। र यो निर्णय चाहिँ सो क्षेत्रमा हिजो जुन घटना भयो त्यसमा चाहिँ सुरक्षा कमजोरी भएकै कारणले गर्दाखेरि सुरक्षा अधिकारीहरूको ज्यान गएको भन्ने ठहर गर्दै त्यो ठाउँमा चाहिँ प्रमुख जिल्ला अधिकारीदेखि लिएर सुरक्षा निकायका प्रमुखहरू चाहिँ गृह मन्त्रालयले हेरफेर गरेको छ।
शिव, जस्तै अब गृहले सुरक्षा कमजोरी भनेर उनीहरूलाई फिर्ता बोलाइरहेको अवस्था छ, गृहले त्यो सुरक्षा कमजोरी किन र के कारणले भयो भन्ने बारेमा के जानकारी छ अथवा के कारणले त्यति ठुलो घटना हुन गयो र पर्याप्त सुरक्षाकर्मी अथवा त्यो अधिकार हुँदाहुँदै किन त्यस्तो अवस्था सिर्जना भयो भन्ने बारेमा केही स्पष्ट पारेको छ?
मोराज, हिजो जुन टिकापुरमा घटना भयो त्यो घटना लगत्तै गृह मन्त्रालयले नेपाल प्रहरी, सशस्त्र प्रहरी र आफ्नै टोलीले पनि त्यो घटनाको विषयमा विस्तृत छानबिन गरिरहेको भनेर जानकारी दिएको छ। विशेष गरी हतियारसहित त्यत्रो समूह आउँदाखेरि थोरै सङ्ख्यामा रहेका प्रहरीहरूमाथि आक्रमण हुन सक्ने घटनाको बारेमा चाहिँ पूर्व जानकारी किन हुन सकेन? नेपाल प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धानदेखि लिएर जिल्लाको सम्पूर्ण सुरक्षा अङ्गहरूले चाहिँ आक्रमण हुँदैछ भन्ने पूर्व जानकारी किन दिन सकेनन्? विशेष गरी ठुलो सङ्ख्यामा गुप्तचरको रूपमा चारवटै सुरक्षा निकायले सम्भावित दुर्घटना हुने स्थानमा चाहिँ प्रहरीहरूलाई परिचालन र आफू मातहतका कर्मचारीहरूलाई परिचालन गरिरहेको अवस्था हुन्थ्यो भने त्यो सम्भावनालाई पूर्वानुमान गर्न सक्ने खालको त्यो घटना किन हुन सकेन र यो ठुलो दुर्घटना किन भयो भन्ने विषयमा आन्तरिक रूपमा छानबिन भइरहेको भनेर गृह मन्त्रालयले जानकारी दिएको छ। छानबिन गरिसकेपछि कमजोरी देखिने सुरक्षा अधिकारीमाथि कारवाही अगाडि बढाउने पनि गृह मन्त्रालय स्रोतले हामीलाई जानकारी दिएको छ। तर तत्कालीन रूपमा जसलाई त्यो क्षेत्रको सुरक्षा जिम्मेवारी दिएको थियो ती सुरक्षा जिम्मेवारी दिएका प्रहरी अधिकृतहरूले र प्रमुख जिल्ला अधिकारीले पनि जुन खालको गम्भीरता देखाउनु पर्ने हो त्यो गम्भीरता नदेखाएको कारण देखाउँदै गृह मन्त्रालयले फिर्ता बोलाएर त्यो ठाउँमा नयाँ काम गर्ने सुरक्षा अधिकारी र प्रमुख जिल्ला अधिकारीलाई पठाएको भनेर हामीलाई जानकारी दिएको छ।
शिव, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो हाम्रा संवाददाता शिव दाहाल। कैलालीमा हिजो भएको दुखद घटनापछि गृह मन्त्रालयले त्यहाँ रहेका प्रमुख जिल्लाधिकारी लगायत सुरक्षा निकायका प्रमुखहरूलाई आज गृह मन्त्रालयले फिर्ता बोलाएको छ र त्यहाँ आजैबाट लागू हुने गरी नयाँ नेतृत्व प्रमुख जिल्लाधिकारी त्यसैगरी सुरक्षा अङ्गमा पनि नयाँ नेतृत्व त्यहाँ पठाएको छ। सो सम्बन्धी जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा संवाददाता शिव दाहाल। अब बाँकी प्रसङ्ग। कैलाली झडपमा मारिएका नेपाल प्रहरीका वरिष्ठ प्रहरी उपरीक्षक एसएसपी लक्ष्मण नेउपानेको पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनु भएको छ। नेपाल प्रहरीका अनुसार नेउपानेले शव धनगढीबाट काठमाडौँ ल्याएपछि अपराह्न अन्त्येष्टि गर्ने तय भएको छ। शव काठमाडौँ आएपछि महानगरीय प्रहरी वृत्त गौशालामा राखिने र त्यसपछि शव यात्रा गरेर पशुपति आर्यघाटमा अन्त्येष्टि गर्न लागि छ। शव यात्रामा प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्याल लगायत समेत सहभागी हुने जनाइएको छ। पशुपति आर्यघाटमा विशिष्ट व्यक्ति र आफन्तले फूलमाला चढाएपछि नेपाल प्रहरीको एक टुकडीले अन्तिम सलामी समेत दिनेछ। झडपमा मारिएका अन्य प्रहरी कर्मचारीको भने उनीहरूकै गाउँमा अन्त्येष्टि गरिने जनाइएको छ। मधेसी मोर्चासहित थरुहट संघर्ष समितिले आह्वान गरेको बन्दको 15औं दिन आज स्थानीय प्रशासनले बर्दिया सदरमुकाम गुलरियामा पनि निषेधाज्ञा जारी गरेको छ। बिहान 11 बजेदेखि उत्तरमा मिलनचोक, दक्षिणमा भन्सार रोड, पूर्वमा निलो आयल पेट्रोल पम्प र पश्चिममा बसपार्क क्षेत्रभित्र जारी गरिएको निषेधाज्ञा साँझ 5 बजेसम्म जारी रहनेछ। स्थानीय प्रशासनले जारी गरेको सूचनामा निषेधित क्षेत्र उल्लङ्घन गरेमा सुरक्षाकर्मीले गोली समेत चलाउन सक्ने उल्लेख छ। नजिकका गाउँबाट प्रदर्शनकारी गुलरियामा केन्द्रित हुन सक्ने आशंकामा निषेधाज्ञा जारी गरेको प्रमुख जिल्लाधिकारी विनोद बहादुर कुँवरले जानकारी दिएका छन्। यस सम्बन्धी थप जानकारीको लागि अहिले हाम्रा संवाददाता दुर्गा आचार्य हुनुहुन्छ। हामीले दुर्गा आचार्यसँग त्यहाँको बारेमा कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। मधेसी मोर्चा सहित थरुहट सङ्घर्ष समितिले आह्वान गरेको बन्दले 2 साता नागिसकेको छ। 2 सातासम्मको बन्द भइरहँदा त्यहाँका स्थानीय नागरिकहरूले पाउने शास्ति त त्यो कति हो कति, त्यसले गर्दा त्यहाँको पछिल्लो समय अझै पनि शान्ति सुव्यवस्था अरू बढी खलबलिने अवस्था पनि सिर्जना भएको छ। हिजो टिकापुरमा भएको पछिल्लो घटनापछि तराईका धेरै ठाउँमा अवस्था अरू कठिन र अरू जटिल हुने सङ्केत देखेर सुरक्षा सतर्कता अपनाइएको छ। हाम्रा संवाददाता हुनुहुन्छ दुर्गा आचार्य बर्दियाबाट। दुर्गा, त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोला। दुर्गा आचार्यसँग हामीले कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। दुर्गा, त्यहाँको आजको जुन एउटा निषेधाज्ञा जारी गरिएको छ, त्यहाँको आजको पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहोला।
महाराज, म दुर्गा रोकाए बोल्दैछु नेपालगञ्जबाट। नेपालगञ्जमा अहिले 2 बजेदेखि कर्फ्यू आदेश जारी गरिएको छ। स्थानीय प्रशासनले कर्फ्यू आदेश जारी गरेको छ र यो कर्फ्यू भोलि बिहान 6 बजे मात्रै हटाइने बताइएको छ। र यति बेला नेपालगञ्ज बजार सुनसान भएको अवस्था छ र प्रहरीले कर्फ्यू लागू गर्न माइकिङ गरेर हिँडिरहेको अवस्था छ। यहाँ पुरै बजार सुनसान छ। उत्तरमा राजा चोक, दक्षिणमा जमुना र जमुना, त्यसै गरी पूर्वमा फुलटेग्रा र पश्चिममा नन्दनी मिलसम्मको एरियालाई चाहिँ कर्फ्यू आदेश जारी भएको छ र यहाँ एकदमै सन्नाटाको अवस्था आएको छ। महाराज,
भनेपछि त्यहाँ निषेधित क्षेत्र, त्यसमाथि कर्फ्यू आदेश जारी गरिसकेपछि अहिले आन्दोलनको अवस्था छैन, एक हिसाबले सन्नाटाको अवस्था सिर्जना भएको छ। दुर्गा, जस्तै हिजो कैलालीमा एउटा दुखद घटना भयो, त्यसपछि तराईका क्षेत्रहरूमा हुन सक्ने सम्भावित जोखिमलाई नियन्त्रण गर्न अथवा पूर्व सतर्कता अपनाउनको लागि सुरक्षा सतर्कता बरु बढी अपनाइएको छ। यो समयमा त्यहाँका चाहिँ प्रदर्शनकारी अथवा आन्दोलन गर्ने आन्दोलनकारीहरूसँग सम्पर्क भएको छैन अथवा उनीहरूको प्रतिक्रिया अथवा उनीहरूका कुराहरू के छन्?
महाराज, यति बेला नेपालगञ्जमा कुनै पनि प्रदर्शनकारीहरू निस्किएको अवस्था छैन र अस्ति जसरी प्रदर्शनका क्रममा बजार खुलाउने र बजार बन्द गर्ने बीच केही झडपको स्थिति आउन सक्ने अवस्था आएपछि स्थानीय प्रशासनले निषेधाज्ञा जारी गरेको थियो र त्यसपछि हिजो 9 बजेदेखि आज बिहान 9 बजेसम्मका लागि फेरि कर्फ्यू आदेश र फेरि अहिले दोस्रो पटक चाहिँ 2 बजेदेखि भोलि बिहान 6 बजेसम्मका लागि भनेर कर्फ्यू आदेश जारी भएको छ। र यति बेला खास गरी प्रदर्शनकारीहरू देखिएको अवस्था छैन, उनीहरू सम्पर्कमा छैनन् भनौँ र प्रदर्शनहरू पनि भइरहेको अवस्था छैन। स्थानीय प्रशासनले कुनै पनि यहाँको शान्ति सुरक्षाको अवस्थालाई खलबल हुन नदिनका लागि यसो गरिएको हामीले जानकारी पाएका छौँ र खास गरी नेपालगञ्जका विभिन्न चोकहरूमा ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू उपस्थिति गराइएको छ। महाराज, यति बेला।
दुर्गा रोकाय, धन्यवाद यहाँलाई। दुर्गा रोकाय हुनुहुन्थ्यो नेपालगञ्ज अथवा त्यो क्षेत्रमा पछिल्लो अवस्थाको बारेमा जानकारी गराउनुहुँदै। 15 दिन बितिसकेको छ बन्दको, तर पनि त्यहाँको अवस्था अझै पनि सहज हुन सकिरहेको छैन। तराई क्षेत्रका अधिकांश जिल्लाको अवस्था यस्तै रहेको छ र परिस्थितिलाई सम्हाल्नको लागि अथवा त्यो अवस्थालाई नियन्त्रण गर्नको लागि जुन पहिलाकै अवस्थामा फर्काउनको लागि यो स्थानीय स्तरमा वार्ता भएर समाधान हुने कुरा रहेन। त्यो हुनाले जसरी देशका तराई भागमा तराईका विभिन्न क्षेत्रहरूमा यो आन्दोलन चलिरहेको छ, यो विषयमा राजनैतिक नेतृत्व तहबाट नै यसलाई छिटै कसरी सल्टाउने र कसरी समाधान गर्ने भन्नेमा पहल हुन जरुरी छ। स्थानीय स्तरमा नागरिकले दुःख पाइरहेका छन्। हप्तौंसम्म 2 हप्ता नागिसक्दाको बन्दले त्यहाँको जनजीवन अत्यन्तै सकसपूर्ण भइरहेको छ। हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो दुर्गा रोकाले।
सीमाङ्कनप्रति असन्तुष्टि जनाउँदै पर्सामा सुरु भएको आन्दोलन आज पनि जारी छ। माग पूरा नभएसम्म आन्दोलन जारी रहने भन्दै प्रदर्शनकारीले वीरगञ्ज लगायत विभिन्न स्थानमा आज पनि प्रदर्शन गरिरहेका छन्। वीरगञ्जको हालत पनि उस्तै छ। तराईका विभिन्न स्थानको जस्तै मधेस तराईका यस्तै अधिकांश स्थानमा आन्दोलन चलिरहेका बेला यहाँ पनि पर्सामा पनि आन्दोलन चलिरहेछ। त्यहाँबाट थप जानकारी गराउनको लागि हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठ हुनुहुन्छ। राजु श्रेष्ठसँग हामी कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। त्यहाँ पनि सीमाङ्कनप्रतिको असन्तुष्टि हो, जुन थरुहट प्रदेशको माग तराईका केन्द्रहरूमा पछिल्लो समय एउटा बल्झिएको समस्या हो। यो सुरुवात भएको कैलालीबाट हो। कैलालीमा अखण्ड सुदूरपश्चिम माग गर्नेहरूको माग सम्बोधन भइसके पछाडि त्यहाँ थरुहट प्रदेशको माग गर्दै त्यहाँबाट बीजारोपण भएको आन्दोलन हो, जसले पछिल्लो समय तराईका अधिकांश जिल्लाहरूमा यो सरिसकेको अवस्था छ। त्यस्तै हामी पर्साबाट हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठ हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयत्न गर्दैछौँ। राजु, पर्साको पछिल्लो अवस्था के रहेको छ, जानकारी गराउनुहोला।
महाराज, यहाँ आज बिहानै लाठी जुलुस निकालेको छ। यो तराई जुन यो संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले आह्वान गरेको बन्दलाई सफल बनाउनुको लागि र त्यसको लागि काठमाडौँबाट जुन राजीनामा दिएर आएका सद्भावना पार्टीका सह अध्यक्ष लक्ष्मण कर्ण थिए, उनी थिए, त्यसै गरिकन अन्य केन्द्रीय स्तरका नेताहरू थिए, जसले यहाँ आएर आज लाठी जुलुस निकालेर सम्पन्न गरेर अहिले खास त्यस्तो केही पनि छैन।
लाठी जुलुस निकालेको भनेपछि यसले अरू तनावको अवस्था सिर्जना गर्ने सङ्केत हो अथवा यसलाई कसरी बुझ्ने राजु, जुन चाहिँ अब एक हिसाबले पछिल्लो समय सुरक्षा सतर्कता अपनाइएको छ, अलि बढी तराईका क्षेत्रहरूमा गृह प्रशासनले अरू बढी सुरक्षा सतर्कता अपनाइरहेको छ, त्यसै क्रममा त्यहाँ चाहिँ लाठी जुलुस प्रदर्शन भएको छ। लाठी जुलुसको सङ्केतले के बुझ्ने?
महाराज, यहाँ लाठी जुलुस निकालिए पनि एकदमै यहाँको अवस्था सामान्य रहेको छ। सुरक्षाकर्मीहरू आफ्नो सुरक्षा दिइरहेको छ भने प्रदर्शनकारीहरू लाठी जुलुस लिएर जस्तो सडकको माध्यमबाट हुँदै नगर परिक्रमा पश्चात पुनः फेरि घण्टाघर चौकमै आएर लाठी जुलुस सम्पन्न भएको छ र लाठी जुलुसमा अहिलेसम्म त्यस्ता लाठी जुलुस प्रदर्शनको क्रममा कुनै अप्रिय घटना पनि भएका छैनन्। र त्यसमा माथि फेरि के देख्न सकिन्छ भने हामी एउटा जुन मधेस केन्द्रित दलहरू छ, सद्भावना पार्टीका सह अध्यक्ष जो लक्ष्मणलाल कर्ण उनी पनि अगाडि नेतृत्व गरिरहेका थिए। त्यसै गरी यो सङ्घीय समाजवादी फोरम नेपालका केन्द्रीय उपाध्यक्ष लालबाबु राउत गदी थिए। त्यो हिसाबले पनि केन्द्रीय स्तरका नेता अगुवाई गरेर निकालेको लाठी जुलुस भएको कारणले पनि कुनै प्रकारको अप्रिय घटनाहरू भएको छैन, कुनै भिडन्त एकदम एउटा समन्वयमा सुरक्षाकर्मी पनि अब सुरक्षाकर्मीकै स्कर्टिङमा अगाडि र पछाडि स्कर्टिङमा लाठी जुलुस पुरा नगर परिक्रमा पश्चात सम्पन्न भएको छ। निश्चित रूपमा अहिले राज्यले जुन प्रकारको यो हात हतियार, घरेलु हात हतियार प्रदर्शन गर्न नपाउने भनिए पनि त्यो अवस्थामा पनि लाठी जुलुस निकाल्दाखेरि कुनै अवरोध सिर्जना नगरेको कारणले त्यो त्यत्तिकै सामान्य रूपमा एकदम शान्तिपूर्वक रूपमा त्यो सम्पन्न भएको छ। महाराज।
राजु, जानकारीको लागि धन्यवाद। वीरगञ्जबाट वरिष्ठ संवाददाता राजु श्रेष्ठ हुनुहुन्थ्यो। त्यहाँ आज लाठी जुलुस निस्किएको छ र लाठी जुलुस निस्किसके पछाडि त्यहाँको अवस्था सामान्य रहेको अथवा प्रहरीले हस्तक्षेप नगरेको र प्रदर्शनकारीहरू पनि आफ्नो लाठी जुलुस पछाडि त्यहाँ अन्य आक्रामक क्रियाकलाप र गतिविधि नगरेको हुनाले अहिलेको त्यहाँको अवस्था सामान्य रहेको जानकारी गराउँदै हुनुहुन्थ्यो हाम्रा वरिष्ठ संवाददाता राजु श्रेष्ठ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले आज बिहानै महोत्तरीको जलेश्वरमा दुईवटा प्रहरी बीट जलाएका छन्। मोर्चाका कार्यकर्ताहरूले जलेश्वरको मटिहानी र बखरी चौकमा रहेका प्रहरीका बीटमा आगजनी गरेका हुन्। बिहान 5 बजे गरिएको आगजनीबाट दुई बीट जलेर पुरै नष्ट भएका छन्। प्रहरी बीटमा आगजनी भएपछि जलेश्वर क्षेत्रमा स्थानीय प्रशासनले बाक्लो रूपमा सुरक्षाकर्मी परिचालन गरेको अवस्था छ। त्यहाँको अवस्थाको बारेमा पनि हामीले ताजा जानकारी गराउने प्रयत्न गरिरहेका छौँ। प्रदर्शनकारीहरूले प्रहरीको बीटमाथि नै आक्रमण गरेको अवस्था छ। थप जानकारीको लागि कमलेश मण्डल हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग कुराकानी गर्ने प्रयत्न गरिरहेका छौँ। कमलेश मण्डल तराईका क्षेत्रमा जुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाका कार्यकर्ताले आज एका बिहानै मौतरीमा रहेको, मौतरीको जलेश्वरमा रहेको दुईवटा प्रहरी बिटमा जलाएका छन्। पछिल्लो समयमा आन्दोलनकारीहरूले सुरक्षा निकाय अथवा सुरक्षाकर्मी माथि बढी तारो बनाउन थालेको देखिन्छ। त्यही सङ्केत पनि हुन सक्छ। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले एका बिहानै प्रहरी बिटमाथि आक्रमण गरेको छ, जलाएको छ, तर प्रहरीले आक्रामक रूपमा प्रस्तुत भएको छैन, किनभने संयमता अपनाएको छ प्रहरीले। त्यो हुनाले अरू बढी कठिनाईको अवस्था सिर्जना भएको अवस्था छैन। हामीले त्यहाँको पछिल्लो जानकारीको लागि हाम्रा संवाददाता कमलेश मण्डलसँग कुराकानी गर्दैछौँ। कमलेश, त्यहाँको पछिल्लो अवस्था, आजको अहिलेको अवस्थाको बारेमा जानकारी गराउनुहोला।
यहाँ महोत्तरीमा संयुक्त मधेसी मोर्चाका कार्यकर्ताहरूले बन्दको अवज्ञा गरेको भन्दै जनताको तत्वन कार्यालय र छिमेकी ब्याङ्कको कार्यालयमा अहिले तोडफोड गरेको छन्। जनताको तत्वनको कार्यालयमा तिनवटा कोठामा रहेका कम्प्युटर, टेबल र इन्भर्टरमा तोडफोड गरेका छन् भने छिमेकी ब्याङ्कमा पनि कम्प्युटरको तोडफोड गरेका छन्। अहिले बन्दकर्ताहरू बन्द गराउन बर्दिवास पुगेका छन् भने शान्ति सुरक्षालाई सुदृढ पार्नका लागि यहाँ नेपाल प्रहरी, सशस्त्र प्रहरी सदरमुकाम लगायत ग्रामीण क्षेत्रमा व्यापक रूपमा परिचालन गरिएको छ।
भनेपछि सुरक्षा सतर्कता अरू बढी अपनाइएको छ।
महोत्तरीका प्रमुख जिल्ला अधिकारी दीपक काफ्लेका अनुसार सम्भावित घटनालाई हुन नदिनलाई यहाँ काठमाडौँबाट दङ्गा नियन्त्रणका थप बल बर्दिवासमा झिकाइएको छ भने यो सदरमुकाम जलेश्वरमा सशस्त्र प्रहरी र नेपाल प्रहरी ठाउँ ठाउँमा परिचालन गरिएको छ र संयुक्त मधेसी मोर्चाका कार्यकर्ताहरूले जलेश्वर नगरपालिकामा रहेका दुईवटा सशस्त्र प्रहरीका बिट जलाएपछि यहाँ थप बल मगाइएको हो।
जानकारीको लागि धन्यवाद कमलेश। हाम्रा संवाददाता मौतरीबाट कमलेश मण्डल हुनुहुन्थ्यो। एका बिहानै प्रदर्शनकारीले प्रहरी बिटमाथि आक्रमण गरेका थिए र अहिले पनि बन्दको अवज्ञा गरेको भन्दै केही सरकारी कार्यालयमा प्रदर्शनकारीहरू गएर जबरजस्ती बन्द गराउन थालेपछि प्रहरीले पनि सुरक्षा सतर्कता अरू बढी चनाखो अथवा अरू बढी बढाएको भनेर हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला।
म को हुँ? एउटा मेहनती मान्छे। मैले ठूलो लक्ष्य लिएको छु। म दृढ छु। म चाख लाग्दा कथाहरू खोज्छु। खोज 24 घण्टा। मलाई थाहा छ माथि पुग्न सजिलो छैन। यसको लागि चाहिन्छ दृढ संकल्प हरेक दिन। मेरो हिरो स्प्लेन्डर I स्मार्टलाई धन्यवाद। यसको i3S प्रविधिले ट्राफिकमा रोकिँदा इन्जिन बन्द गर्छ र क्लच थिच्दा रिस्टार्ट गरी हरेक यात्रामा पेट्रोल जोगाउँछ। सधैँ हिरो स्प्लेन्डर I smart, यो हो स्मार्ट सोच।
Shikhar student of the year. प्रत्येक शिखरको कलेज तथा स्कुल सुजको खरिदमा पाउनुहोस् स्क्रैच कार्ड र स्क्रैच गरी जित्नुहोस् स्पेशल डिस्काउन्ट, साथै थुप्रै ल्यापटप तथा अन्य आकर्षक उपहारहरू पक्का। Shikhar shoe, style with excellence.
The all-new Hero Xtreme Sports. Live off the edge.
Sprite clear offer. अब 500 ml को स्प्राइट पेट बोतल मात्र रु 50 मा। यो योजना सीमित अवधिको लागि स्टक रहुन्जेलसम्म मात्र लागू हुनेछ। स्प्राइट क्लियर छ?